कोही व्यक्ति अस्पताल किन जान्छ? तपाईलाई पक्कै लाग्छ उपचार गराउन। होइन होइन, उपचार गराउन मात्र होइन, नेपालमा चाहिँ हिरासत छल्न पनि व्यक्तिहरू अस्पताल जान्छन्। केही दिन अघि मात्रै पूर्व मन्त्री दीपक खड्का सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ परे। हिरासतमा लैजानु अघि उनको स्वास्थ्य चेक जाँच भयो, अरू सबै ठिकठाक देखियो। खड्काले एक्कासी पेट काटेको र बान्ता भएको रोग निकाले। उनी हिरासत छल्न अस्पताल भर्ना भए। यो रिपोर्ट तयार पार्दा मात्रै पनि अस्पतालले उनलाई डिस्चार्ज गर्न मिल्छ भन्यो। खड्काले अझै केही दिन म अस्पतालमै बस्छु भनिदिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली गएको चैत 14मा पक्राउ परे, तर हिरासत जानुको साटो उनी त्रिवी शिक्षण अस्पताल भर्ना भए। 16 चैतमा उनले अस्पतालबाटै भर्चुअल बयान दिए। उनलाई पनि अस्पतालले डिस्चार्ज गर्न मिल्ने भनेको छ, तर उनी डिस्चार्ज हुन चाहँदैनन्, किनकि उनलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अहिले पनि उनी अस्पतालमै छन्। सधैँ म युवा हुँ भनेर दाबी गर्ने ओलीलाई 14 चैतमा पक्राउ गरेर प्रहरी परिसर काठमाडौँ पुर्याएको केही घण्टामै उनी अस्वस्थ भए। उता दीपक खड्कासँगै पक्राउ परेका अन्य 7 जना व्यक्ति सिधै हिरासत चलान भए। यहीँबाट प्रश्न उठ्छ, कानुन फरक फरक मान्छेलाई फरक फरक लागू हुन्छ हो? विशिष्ट व्यक्तिहरू पक्राउ परेपछि हिरासत छल्न अस्पताल बस्ने प्रवृत्ति पुरानै हो। यसमा अस्पताल प्रशासन र चिकित्सकहरूको मिलोमतो हुन्छ भनिन्छ। सुन तस्करी प्रकरणमा कृष्णबहादुर महरा पक्राउ परेपछि 24 दिन अस्पतालमै बसे। त्यहीँबाट मुद्दाका सबै प्रक्रिया सकियो। जब कारागार पठाउने बेला आयो त्यति बेला भने उनी स्वस्थ देखिए। अझ रोचक उदाहरण व्यवसायी मिनबहादुर गुरुङको छ। 2080 असारमा ललिता निवास काण्डमा पक्राउ परेपछि गुरुङको स्वास्थ्य परीक्षणमा केही समस्या देखिएन, तर केही घण्टामै उनी शिक्षण अस्पतालमा भर्ना भए। नेता व्यवसायी मात्र होइन, अभिनेता पनि पक्राउ परेपछि हिरासत छल्न अस्पताल भर्ना हुने चलन छ नेपालमा। 2 वर्ष अघि लेनदेनको कुरा नमिलेपछि आपराधिक विश्वासघातमा अनमोल केसी पक्राउ परेका थिए। उनी हिरासत जानुको सट्टा नर्विक अस्पताल भर्ना भए। अभिनेता मात्र होइन, मेडिकल कलेजका प्राध्यापक डाक्टरहरू नै हिरासत छल्न अस्पताल जाने चलन छ। एक वर्ष अघि वीरगञ्जमा नेसनल मेडिकल कलेजका निर्देशक सहनवाज अन्सारीलाई प्रहरीले म्याद नागेको औषधि बिक्री गरेको आरोपमा पक्राउ गरेको थियो। उनी हिरासत छल्न अस्पताल भर्ना भएका थिए। दुर्गा प्रसाईको कथा पनि उस्तै थियो। पहिला पहिला उनी पक्राउ पर्नासाथ आफ्नै अस्पताल भर्ना भइहाल्थे। सरकारले सरकारी अस्पतालबाट मात्रै स्वास्थ्य परीक्षण हुने भनेपछि अहिले चाहिँ उनी हिरासत जान थालेका छन्। प्रहरीले हत्कडी लगाएर अनुसन्धानमा तानेपछि भिभिआइपीहरू अचानक बिरामी चाहिँ कसरी पर्छन्? यदि बिरामी नभई अस्पताल भर्ना भएका हुन् भने अस्पतालले स्वस्थ मान्छेलाई भर्ना चाहिँ किन लिन्छ? यो सूची लामो छ। गोविन्दलाल सङ्घाई, प्रदीपजङ पाण्डे, रबिन सिंह कार्की सबैमा एउटै ट्रेन्ड देखिन्छ। पक्राउ पर्नासाथ बिरामी अनि अस्पताल नै सेफ जोन। यस्तो लाग्छ नेपालमा दुईवटा न्याय प्रणाली चलिरहेको छ, एक सर्वसाधारणका लागि, अर्को पहुँचवालाका लागि। सर्वसाधारण नागरिक बिरामी भए पनि प्रहरीले अस्पताल पुर्याएर जाँच गरी औषधि लिएपछि घोक्रे ठ्याक लगाएर हिरासत पुर्याउँछ। ठुला बडा र धनाढ्य पक्राउ परेपछि प्रहरीलाई यिनीहरूकै पछि पछि अस्पतालमै सुत्न पठाइन्छ। हिरासत जानुपर्ने बित्तिकै अस्पताल, यो संयोग हो कि सिस्टममै बसेको सेटिङ? अहिले नेपालमा देखिएको यो प्रवृत्तिलाई धेरैले एउटै नाम दिएका छन्, भिभिआइपी सिन्ड्रोम, जहाँ कुनै मुद्दा परेर प्रहरीले पक्राउ गर्नुपर्ने अवस्था आएपछि सामान्य नागरिक जेल जान्छ, त्यहीँ पहुँचवाला अस्पतालहरूको भिभिआइपी क्याबिन रोज्छन्। कानुन सबैका लागि बराबर हो भने किन कोही पक्राउ पर्ने बित्तिकै हिरासत जान्छन् त कोही हिरासत छल्न अस्पताल पुग्छन्? यो समस्या 2081 वैशाखसम्म अझ दर्दनाक थियो। पक्राउ परेपछि व्यक्ति हिरासत छल्न कुनै निजी अस्पतालमा सम्पर्क गर्थे अनि बिरामी भएको बहानामा अस्पतालको कोठामा सुतेर दिन कटाउँथे। 2081 सालमा रवि लामिछाने गृहमन्त्री भएको बेला उनले पक्राउ परेको व्यक्ति अस्पताल बस्नु परे सरकारी अस्पतालको सिफारिस अनिवार्य हुनुपर्ने मापदण्ड लागू गरे। नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सकले परीक्षण गरेर मात्रै अस्पताल राख्नुपर्ने वा नपर्ने सम्बन्धमा निर्णय हुने र अस्पतालमा निगरानीका लागि 24 घण्टाभन्दा बढी राख्नु परे कारण खुलाउनु पर्ने नियम ल्याए। तर पनि समस्या पहिलेको जस्तै देखियो। अहिले होइन, एनाटोली फ्रान्सले सन् 1894मै नोभेल the red lily मार्फत भनेका थिए, कानुनले आफ्नो महान समानतामा धनी र गरिब दुवैलाई पुलमुनि सुत्न निषेध गर्छ, तर व्यवहारमा गरिब मात्रै बाध्य हुन्छन्। सन् 2026 भइसक्दा पनि यो लाइन उत्तिकै सान्दर्भिक देखिएको छ। अझ यो नेपालको कानुन कार्यान्वयनको सन्दर्भमा उपयुक्त देखिएको छ, किनकि गरिबले पक्राउपछि हिरासत जानुपर्छ, धनी हिरासत छल्न अस्पतालको बेड ओगट्न पुग्छन्। नेपालमा अस्पताल उपचारको ठाउँ होइन, हिरासत छल्ने सुरक्षित बङ्कर बन्न थालेको छ। यदि यो प्रवृत्ति रोकिएन भने भोलि कानुनको अर्थ नै बदलिनेछ। धनी शक्तिशाली व्यक्तिका लागि होइन, गरिब र कमजोरका लागि मात्रै कानुन लागू हुने देश भनेर नेपाल विश्वभर चर्चित हुनेछ।